हामीले जुन बेला त्यो हामी पनि थियौँ त्यो लक्ष्य बनाउने बेलामा हैन, सँगै मिलेर हामीले बनाएको हो हैन। त्यो बेलामा भनौँ न यो लक्ष्य चाहिँ हामीले मजाले नै पुरा गर्छौँ भनेर बनाएको लक्ष्य हो क्या फेरि हैन।
ए हजुर।
It's not like कि भनौँ न तपाईँले एउटा लक्ष्य राखे अब भन्ने हिसाबले बनाएको हो होइन त्यो चाहिँ हैन। तर एक वर्षभन्दा बढी समय बितिसक्यो, त्यसमा खासै होमवर्क धेरै भएको छैन।
बितिसक्यो। हजुर।
एउटा दुईटा पोलिसी लेभलमा रिफर्म चाहिँ भयो हैन, which is very very crucial के। जस्तै तपाईँको नेपाली आइटी कम्पनीहरूले चाहिँ अब विदेशमा आफ्नो एउटा कम्पनी खोल्न मिल्ने जुन एउटा खुल्यो नि हैन, that's a break through हैन, त्यो चाहिँ भयो। पोलिसी लेभलमा एउटा दुईटा चाहिँ राम्रो कुरा चाहिँ मुभ भएको छ, त्यसलाई चाहिँ हामी अप्रिसिएट गर्छौँ। तर जति एक्टिभिटी हामीले गर्नुपर्छ नि त्यो चाहिँ हामी गरेको छैनौँ र अहिले पनि हामीसँग मलाई लाग्दैन कि सरकारसँग अथवा हामी कसैसँग नै कुनै प्लान छ हामी कसरी पुग्छौँ त त्यहाँ भनेर त्यो किसिमको एउटा प्लानिङ चाहिँ भएको छैन हैन।
हजुर।
अब यो अस्थिरताले गर्दा पनि हो पक्कै पनि हैन।
हजुर।
अब तर अब अस्थिरता छ आफ्नो ठाउँमा, तर यो सेक्टरले कसैलाई कुर्दैन हैन।
हुँदैन। हो।
हामीले कम्पिटिसन गर्नुपर्ने ग्लोबल्ली हो हैन, यहीँ वरिपरिको देशको मान्छेसँग के अरे कन्ट्रीसँग कम्पिट गर्नुपर्ने हुन्छ, युक्रेनसँग कम्पिट गर्नुपर्छ, भियतनामसँग कम्पिट गर्नुपर्छ, फिलिपिन्ससँग कम्पिट गर्नुपर्छ हैन। कस्टमरले काम दिँदाखेरि त तिमी नेपाली हो कि यो हो कि भनेर हेर्दैन, उसले त कम्पिटेन्सी कसको राम्रो छ त्यसलाई हेर्छ। त्यो कुरालाई हेर्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई तुरुन्तै हुन्छ नि फेरि यसलाई चाहिँ ट्र्याकमा ल्याएर अगाडि बढिहाल्नुपर्ने छ यो प्लानिङ गरेर चाहिँ, त्यो चाहिँ हामी देख्छौँ। अझै पनि हामी आजदेखि नै त्यसलाई चाहिँ ट्र्याकमा ल्याउनलाई काम गऱ्यौँ भने त्यो लक्ष्य चाहिँ अझै पनि हासिल हुने सम्भावना चाहिँ मैले देख्छु। यो जनशक्ति विभिन्न लेभलको हुन्छ होइन। अब तपाईँले हामीले फ्रेस ग्रेजुएट्स हेऱ्यौँ, जुनियर लेभलको हेऱ्यौँ भने हामीसँग पर्याप्त छ आजको दिनको लागि चाहिँ जनशक्ति पर्याप्त छ है।
हजुर।
र त्यही बिस्तारै चाहिँ अब हामीले भनौँ न तपाईँको अझै धेरैजना मान्छेले इनरोलमेन्ट गर्न थाले, ग्रेजुएट्सहरू प्रोडक्सन हुन थाल्यो भने त्यो साइडमा चाहिँ लेसर च्यालेन्ज हुन्छ होला है आजको दिनमा चाहिँ। सो त्यो जुनियर लेभलमा ठिक छ, मिड लेभलमा पनि ठिकै ठिकै छ, सिनियर लेभलमा चाहिँ हामीलाई अलिकति च्यालेन्ज छ, जसले चाहिँ जस्तै प्रोजेक्ट लिड गर्नुपर्छ होइन, प्रोजेक्टलाई हाँक्नुपर्छ। त्यो पार्टमा चाहिँ कस्तो भयो भने तपाईँको अब मान्छेले अब सिक्यो, सिकेपछि अब विदेश पलायन भयो होइन, त्यो हुँदाखेरि चाहिँ सिनियर लेभलमा चाहिँ हामीलाई अलिकति च्यालेन्जिङै छ अझै पनि। तर जुनियर लेभलमा ठिक छ, एकदमै राम्रो मान्छेहरू छन् होइन। हरेक क्लाइन्टहरू हाम्रो जुनियर मान्छेको पर्फर्मेन्स, हाम्रो इन्जिनियरको पर्फर्मेन्स देखेर दङ्ग पर्छन् होइन। लास्ट विक मात्रै मेरो एकजना कस्टमर आउनुभएको थियो, दुईजना आउनुभएको थियो युएसबाट होइन। हामीले एउटा सर्टेन कोर्सेसहरू गर्दै थियौँ होइन। अब यहाँ हाम्रो इन्जिनियर्सहरूले एक हप्तामा त्यो कोर्स पास गरेर सर्टिफिकेसन सकाउनु भयो कि उहाँहरू चाहिँ चकित परेर जानुभयो कि एक हप्तामा कसरी उनीहरूले पास गरे यो, हाम्रो युएसमा त यही मान्छेले पास गर्दा केही भएन, एक महिना त लगाउँथ्यो भने। सो त्यो छ कि जनशक्ति छ होइन, त्यो एनर्जी पनि छ, तर उनीहरूलाई हामीले त्यो प्लेटफर्म चाहिँ दिनु जरुरी छ कि त्यो प्लेटफर्मको चाहिँ कमी छ, अभाव छ। जसले नेपालको राम्रो कम्पनीहरूसँग काम गरेको छ होइन, जसले चाहिँ राम्रो कम्पनीहरूसँग काम गरेको छ नेपालको, उसको एक्सपिरियन्स चाहिँ नेपालको कम्पनीसँग, नेपालको इन्जिनियरसँग काम गर्ने एक्सपिरियन्स चाहिँ एकदमै राम्रो छ। उनीहरूले कहिले पनि छोडेको छैन त्यसपछि होइन, वर्षौँसम्म दशकौँसम्म काम गरिरहेछन् होइन। तर अब तपाईँले विश्वले कसरी हेरिरहेछ भनेर सोध्यो भने त अब त्यो काम गर्ने मान्छेलाई चाहिँ थाहा छ, जसले काम गरेको छ नेपाली इन्जिनियरसँग उसलाई चाहिँ नेपालको के छ स्थिति, स्ट्रेन्थ कस्तो छ भन्ने कुरा चाहिँ उहाँहरूले भोग्नु भएको छ र उहाँहरूले कन्टिन्यू गरिराख्नु भएको छ। तर ओभरअल स्किम अफ थिङ्समा हेऱ्यो भने नेपालमा आइटी कम्पनी छ र भन्ने क्वेसनको एन्सर चाहिँ होइन छ र भन्ने चाहिँ 99% मान्छेलाई थाहा छैन संसारमा। सो भनेपछि हाम्रो यो जुन स्ट्रेन्थ छ नि त्यो स्ट्रेन्थको बारेमा संसारलाई थाहा नै छैन आजको दिनमा होइन। त्यसैले सबैभन्दा एउटा इम्पोर्टेन्ट काम सरकारले, हामीले प्राइभेट सेक्टरले मिलेर गर्नुपर्ने काम के छ भने नेपालमा भएको जुन यो काम छ, काम गरिरहेका छौँ गएको 2 दशकदेखि होइन, राम्रो कामहरू गरिरहेका छौँ, त्यो काम गरेको कुरालाई चाहिँ हामीले मार्केटिङ गर्नु पनि जरुरी छ कि होइन। नेपालमा यो काम भइरहेछ, जनशक्ति छ, यो स्ट्रेन्थ छ, हामी गर्न सक्छौँ यस्तो खाले कामहरू भनेर चाहिँ हामीले चाहिँ त्यो मार्केटिङ गर्नु चाहिँ जरुरी छ। र त्यो मार्केटिङ अहिले राम्रोसँग भइरहेको छैन होइन। अब हामी आफ्नो नास आइटीको तर्फबाट गएको केही समयदेखि चाहिँ हामीले विभिन्न किसिमको एक्सपोहरू बाहिर चाहिँ गरिरहेका छौँ। अस्ति सेप्टेम्बरमा मात्रै हामीले अस्ट्रेलियामा चाहिँ सिडनी र मेलबर्नमा चाहिँ रोड सो गऱ्यौँ होइन। अनि हरेक मान्छे चकित छ कि नेपालमा आइटी कम्पनी छ कि, जब कि त्यही मान्छे नेपाल आइसक्यो 10 चोटि ट्रेकिङ गर्न, हिमाल चढ्न आइसक्यो, तर पनि उसलाई थाहा छैन कि नेपालमा आइटी कम्पनी छ कि होइन। त्यस्तै हामीले लास्ट इयर युकेमा गरेका थियौँ होइन, युकेको लन्डन टेक विकमा गएको थियौँ, त्यहाँ पनि मान्छेहरू चाहिँ एकदम अचम्म मानेर आउँथ्यो क्या हाम्रो स्टलमा, नेपालमा आइटी छ भन्ने कुरा चाहिँ अचम्म, भनेपछि अचम्ममा चाहिँ बिजनेस गर्न सकिँदैन कि होइन। सो त्यही भएर चाहिँ त्यो मार्केटिङ हाम्रो गर्न चाहिँ एकदमै जरुरी छ। त्यसमा चाहिँ अब सरकार हामी चाहिँ एकदमै मिलेर काम गर्न जरुरी छ। हाम्रो चाहिँ उद्देश्य अस्ति सरकारले पनि सँगै बसेर बनाएको उद्देश्य हो होइन, कि 10 लाखजनालाई चाहिँ हामीले रोजगारी दिन सक्छौँ है भनेर चाहिँ हामीले बनाएकै हो होइन, र गर्न सकिन्छ त्यो काम। अब यहाँ त पोलिसी बनाउनै गाह्रो छ, एक्जिक्युसन गर्नु त अर्को 99% काम त एक्जिक्युसनमा छ नि त खास, हामी त्यही 1%मा अड्किरहेको छौँ नि त। अब त्यो बन्छ भने त यो सेक्टरले डेलिभर गर्छ। यो जिडिपीमा तपाईँको चाहिँ होइन लाखौँ रोजगारी सृजना गर्नेदेखि लिएर तपाईँको यो देशको जिडिपीमा केही नभए पनि 10%, 10-12% चाहिँ कन्ट्रिब्युसन चाहिँ गर्छ यो सेक्टरले। हेजिटेसन्सहरू चाहिँ छ होइन, उनीहरूले नेपालको आइटी सेक्टरमा ह्युमन रिसोर्समा चाहिँ त्यो किसिमको पोटेन्सियल देखेको छन् होइन, त्यो एउटा कस्ट एडभान्टेज पनि देखेको छन् होइन, नेपालीहरूको मेहनत होइन, जुन एउटा फ्लेक्सिबिलिटी, एड्याप्टेबिलिटी होइन, एउटा टिमसँग काम गर्न सक्ने त्यो कल्चरल एस्पेक्ट्समा चाहिँ माउल्ड भएर उनीहरूसँग मिलेर हातेमालो गरेर काम गर्न सक्ने जुन किसिमको एउटा स्ट्रेन्थ देखेको छ नि, त्यसले चाहिँ उनीहरूलाई लोभ्याएको चाहिँ छ र धेरैजनाले खोली पनि राख्नु भएको छ है। अस्ति मात्रै मैले 3-4 जनाले खोल्नुभयो यहाँ फेरि कम्पनी होइन। तर हेजिटेसन्सहरू चाहिँ छ होइन, हरेक एउटा इभेन्टले चाहिँ मान्छेहरूलाई चाहिँ ब्याक स्टेप लिन चाहिँ हेल्प गर्छ होइन। इभन तपाईँको अस्तिको जेनजी आन्दोलनले पनि मान्छेलाई एकचोटि सोच्नलाई फेरि के हुने हो यहाँ भन्ने किसिमको चाहिँ एउटा हुन्छ नि एउटा फियर चाहिँ छ। अब हामी त्यस्तो मान्छेहरूलाई चाहिँ के गर्छौँ भने यहाँ बोलाउँछौँ कि यहाँ आउनुहोस् हेर्नुहोस्, किनभने समाचारमा त जहिले पनि नराम्रो कुरा मात्रै देखिन्छ नि त होइन, त्यही भएर हामीले उहाँहरूलाई बोलाउँछौँ, यहाँ हेर्नुहोस्, अनि कम्पनीजहरू भिजिट गराउँछौँ होइन। इभन अस्ति आउनुभएको मेरो कस्टमरलाई पनि मैले अरू कम्पनी पनि भिजिट गराएँ होइन, उहाँहरूले अझै योभन्दा अझै बेटर कम्पनीहरू, बेटर इन्फ्रास्ट्रक्चर भएको कम्पनीहरू पनि देख्नुभयो। त्यसले चाहिँ त्यो सेपअप गर्न हेल्प गर्छ। त्यस्तै मेरो अर्को साथीले यहाँ ल्याउँदै हुनुहुन्छ योपालि जापानिज क्लाइन्ट यही विक, उहाँले थुप्रै कम्पनीहरू भेटाउँदै हुनुहुन्छ, किन त्यो पर्सेप्सन बिल्ड गर्न उहाँहरूलाई हामीले यहाँ बोलाउनु जरुरी छ कि होइन। त्यो आएपछि चाहिँ त्यो हेजिटेसन चाहिँ कम हुन्छ, धेरै कम हुन्छ होइन। पहिलोपटक न्यास आइटीले गर्न लागेको मेला हो र यसको उद्देश्य भनेको चाहिँ नेपालको आइटी सेक्टरले प्रडक्सन गरिरहेको प्रडक्ट्स, इनोभेटिभ सोल्युसन्सहरू, प्रडक्ट्सहरू होइन, सर्भिसेसहरू होइन, त्यसको चाहिँ एउटा प्रमोट गरौँ र त्यो प्रमोसनमा चाहिँ भनौँ न अब स्पेसली बिजनेसहरूलाई नै बोलाउँ होइन, ब्याङ्क्सहरूलाई, बिजनेस हाउसहरूलाई, कर्पोरेट्सहरूलाई नै बोलाएर एउटै छातामुनि चाहिँ कस्तो कस्तो सोल्युसन्सहरू चाहिँ बनिरहेछ त्यो नेपालमा, अथवा कस्तो कस्तो कम्पनीहरूले चाहिँ साइबर सिक्युरिटी सोल्युसन्सहरू प्रोभाइड गरिरहेछन्, सर्भिसेसहरू प्रोभाइड गरिरहेछन्, इक्जाम्पलको लागि कस्तो खालेको चाहिँ सफ्टवेयरको चाहिँ विकास गरिरहेछन् भन्ने कुराहरू चाहिँ उहाँहरूले प्रत्यक्ष आएर एउटै छातामुनि चाहिँ त्यो 2 दिन चाहिँ आएर इन्टरेक्ट गर्ने होइन, प्रडक्ट्सहरू हेर्ने, अन्टरप्रिनर्ससँग डिरेक्टली इन्टरेक्ट गर्ने होइन। र मेबी अब उहाँहरूलाई मनपर्छ भने भोलि अब नेक्स्ट विक चाहिँ आफ्नो अर्गनाइजेसनमा बोलाएर डेमो गर्ने, त्यो गर्ने, एउटा बिजनेस ट्रान्ज्याक्सन पनि होस् भनेर। So this is very business oriented तपाईँको चाहिँ एक्सपो चाहिँ गरेर हो हामीले चाहिँ अहिले चाहिँ। म न्यास आइटीमा चाहिँ अब म चाहिँ पहिला अब एज अ फाउन्डिङ प्रेसिडेन्ट थिएँ, म अहिले पनि एक्जिक्युटिभ बोर्डमै छु, यो हाम्रो अन्तिम वर्ष हो यो बोर्डको। अब पहिला फाउन्डिङ प्रेसिडेन्ट हुँदाखेरि त अब सबै कुरा हेर्नु पर्थ्यो। अब अहिले चाहिँ मैले विशेष गरी चाहिँ नेपालको इन्टरनेसनल आइटी मार्केट डेभलपमेन्ट चाहिँ कसरी गर्ने त भन्ने पाटोमा चाहिँ मैले हेरिरहेको छु। त्यसमा जस अन्तर्गत चाहिँ हामीले अस्ति मैले भने जस्तै अस्ति सेप्टेम्बरमा हामीले दसैँ अगाडि चाहिँ सिडनी र मेलबोर्नमा चाहिँ हामीले त्यो एक्सपो गऱ्यौँ। त्योभन्दा अगाडि हामीले लन्डन टेक विकमा एक्सपो गऱ्यौँ होइन। अनि हामीले चाहिँ थुप्रै नेपालको सरी भनौँ जापानको टोकियोमा, नेदरल्यान्डमा अनि युएसको 2-3 वटा लोकेसनमा नेपालको आइटी सेक्टरलाई प्रमोट गर्नलाई विभिन्न किसिमको चाहिँ सर्टेन मिनी इभेन्ट्सहरू पनि गऱ्यौँ हामीले चाहिँ होइन। सो मैले चाहिँ त्यो पाटोमा अलिक बढी हेरिरहेको छु र त्यही अन्तर्गत नै हामीले यही डिसेम्बर 2025 चाहिँ तपाईँको चाहिँ एउटा एसिया पेसिफिक आइसिटी कम्पिटिसन छ होइन। त्यसमा चाहिँ न्यास आइटीले पनि नेपाललाई चाहिँ रिप्रेजेन्ट गर्छ र हरेक वर्ष त्यो कम्पिटिसन हुन्छ जहाँ चाहिँ यो एसिया पेसिफिकको चाहिँ लगभग 17वटा कन्ट्रिजहरूले चाहिँ भाग लिनुहुन्छ होइन। हाम्रो छिमेकी देशहरू पनि हुन्छ कतिजना त्यसमा, र त्यसमा चाहिँ बेसिकली त्यो कम्पिटिसनमा चाहिँ हामीले पनि नेपालबाट चाहिँ अहिले चाहिँ 4-5वटा चाहिँ प्रडक्ट्सहरूलाई होइन, टिम्सलाई चाहिँ लगेर यो डिफ्रेन्ट क्याटेगोरिजहरूमा चाहिँ कम्पिट गर्दैछौँ। यदि तपाईँहरू कोही बिजनेस हुनुहुन्छ, तपाईँहरू आइटी प्रोफेसनल्स हुनुहुन्छ होइन, तपाईँहरूलाई सफ्टवेयर चाहिरहेको छ अथवा आइटी सेक्टरमा के भइरहेको छ भन्ने कुरा जिज्ञासा छ भने तपाईँहरू यो हुन गइरहेको एक्सपोमा यस शुक्रबार र शनिबार को एक्सपोमा आउनुभयो भने भनौँ न एउटै छातामुनि चाहिँ तपाईँहरूले थुप्रै किसिमको चाहिँ भनौँ न एउटा एक्सपोजर कि नेपालमा के भइरहेछ, कस्तो खाले सोल्युसन्सहरू बनिरहेछ, एआईमा के भइरहेछ होइन, त्यो कुराहरूको चाहिँ अनुभव लिन पाउनुहुनेछ। र तपाईँहरूलाई यदि त्यो भोलि कुनै सफ्टवेयर अथवा कुनै कम्पनीसँग काम गर्नु पऱ्यो भने त्यो एउटा सहज वातावरण चाहिँ त्यहाँ हुनेछ।
सो त्यसैले एक्सपोमा आउनुहोस्, भिजिट गर्नुहोस् होइन, र हाम्रो यो आईटी सेक्टरलाई पनि एउटा सपोर्ट गरिदिनुहोस् इन्गेज भएर भनेर भन्न चाहन्छु म चाहिँ।
नीति 365, निरन्तर तपाईसँगै।